बेहुली।
भान्जी,
हजुर मामा।
भान्जी, अघिदेखि नै टोलाएर बसिरहेछ, के भो? बोल्दा पनि बोल्दैनौ।
केही भएको छैन मामा,
त्यत्तिकै टोलाएर बस्ने मान्छे त होइन, केही न केही चाहिँ पक्कै भएको छ। अरू बेलामा त बुत्र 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 बोलिरहन्थ्यो, पढिरहन्थ्यो, आज के भयो?
केही पनि भएको छैन कि मामा, म आज यत्तिकै टोलाएर बसेको नि।
हुन त भान्जीलाई अल्छी लाग्नु पनि स्वाभाविक नै हो नि। भाइ कहाँ गयो, दिदी घुम्न गएको कहिले आउने हो, आ ठुलो भान्जी कमलेको पुच्छरे भइहाल्यो।
म हाम्रो फ्यामिलीको कुरालाई लिएर झोक्राएर बसे होइन कि मामा, खै किन हो आज यत्तिकै अल्छी लागिरहेछ भने।
आज मेरो भान्जीले गकिलो खालको कुरा गर्यो, सन्चो छैन क्या हो? ज्वरो पनि आएको रहन्छ। ठुलो भान्जीसँग झगडा भएको हो?
दिदीसँग किन झगडा गर्नु नि मामा, त्यसलाई कमलेको पुच्छर भएर हिँड्नबाट फुर्सद छैन।
हिँड्नु देऊ भान्जी, उसले पनि त्यही कुरा सुनाउँछ, उसले पनि त्यही कुरा सुनाउँछ। जति सम्झाए पनि भान्जीले मान्ने होइन। सुन्दा सुन्दै यो कानै पाकिसक्यो। 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोभित्र राख्यो, बाङ्गोको बाङ्गो कहिल्यै सिधा हुँदैन।
अब मामाहरू र आमालाई मतलब छैन भने मलाई पनि मतलब छैन, हिँडोस् जतासुकै।
हामीले मतलब गरेर हुँदैन के भान्जी। भान्जीले, ठुलो भान्जीले आफ्नो जीवनको मतलब आफैले गर्नुपर्छ के। आजकल त सानो भान्जी पनि रिसाउनु खोज्छन्। छोरीहरू कहाँ जान्छ, के गर्छ, आमालाई त मतलब छैन, म मामालाई के मतलब।
किन बोलाउनु भएको वाइबा डन दाइ मलाई?
तिम्रो बाउलाई बोलाएको छोरी चाहिँ आएछौ, तिम्रो बाउ पण्डित चाहिँ खोइ त?
मेरो बाउ त दसैँ अगाडिदेखि पारी जानुभएको, अहिलेसम्म आउनु भएको छैन। के काम थियो होला वाइबा डन दाइ?
वर्षौंदेखि मानेर आएको बाहुन बाजे मान्नै पर्यो नि। यो वाइबा डनको दिन दशा अलिकति बिग्रिया जस्तो छ के नानी। यसो राशि हेरौँ कि भनेर के तिहार पछि मात्र आउनुहुन्छ?
हाम्रो बाउको के कुरा गरेर साध्य छ र वाइबा डन दाइ? सोह्र श्राद्धमा जानुभयो भने दसैँमा आउनुहुन्छ, दसैँमा जानुभयो भने तिहारमा आउनुहुन्छ।
त्यस्तै त हो नि, पण्डितको काम गर्नै पर्यो नि। अनि ठुलो बाउ कहाँ छ त?
ठुलबाउले त त्यस्तो राशि चिना केही पनि हेर्नु हुँदैन नि वाइबा डन दाइ।
एउटै फ्यामिलीमा भाइले चिन्ह हेर्ने, दाइले नहेर्ने, कस्तो खालको पण्डित हो यो?
पहिला चाहिँ हेर्नुहुन्थ्यो वाइबा डन दाइ, अहिले चाहिँ छोड्नु भयो ठुलबाले।
बाउको बिडो छोराले थाम्छ भन्छन्, अब पण्डितको छोरी जन्मियो, बिडो कसले थाम्ने? नरिसाउ न नानी, जिस्केको। यो वाइबा डनले बाउलाई सोध्याछ भन्यो ल।
ओइ पनि हेर्न नबोलिकि। ओइ पनि
नचाल्न सुत्न मलाई कति कराकी कराई गरेकी है।
नरिसान, बरु तेरो मोबाइल they न एकचोटि मलाई।
होइन, हामीले मोबाइल तँलाई दिँदैनौँ भन्दा थाहा हुँदा हुँदै फेरि पनि किन किचकिच किच गरेर मोबाइल मागिरह कि भने।
आमा र मामाले पो दिएन त, त त मेरो प्यारी बहिनी हो नि, दे न एकचोटि।
तैँले जतिसुकै चेपारो घसेर बोले पनि म तँलाई मोबाइल दिँदिनँ। आमा र मामाले थाहा पायो भने काट्छन् मलाई।
भयो भयो, नदे नदे, तिमीहरूको मोबाइल चाहियो पनि छैन मलाई, मेरै आफ्नै मान्छेले किनिदिन्छु भनेको छ। गएँ म बरु।
अँ जानु जानु।
फर्केर नआउनु भने सुने होला नि घरमा।
होइन, कति हेला गरे यिनीहरूले मलाई, त मात्रै यो घरको छोरी होस्, म चाहिँ होइन।
छोरी त होइन भनेको छैन नि दिदी, तर छोरीको जस्तो बेहोरा पनि त गर्नु पर्यो नि। कति त्यो कमलको पछाडि पुच्छर भएर हिँड्ने के हो त? आमा मामाहरू अनि म बहिनीले भनेको कहिल्यै सुन्ने होइन त। हेर त तेरो उमेरको साथीहरू कहाँ पुगिसके, त भने त्यही कमलेको पुच्छर भएर बरालेर मात्रै हिँड्ने हो।
होइन, मेरो बहिनीलाई आजभोलि मेरो कहाँबाट चिन्ता लाग्न थालेछ।
तेरो चिन्ता लाग्यो होइन कि दिदी, त्यो बुढी आमा मामाहरूले जम्मै तेरो र त्यो कमलेको सम्बन्धको बारेमा कुरा गर्दा गर्दा घरमा बरु झर्को लाग्न थालिसक्यो मलाई।
ल ल, तैँले जे भने नि मान्छु, तैँले जे जे भने त्यही गर्छु। अहिले त बरु एकचोटि मोबाइल they न तेरो।
नदिने मान्छेसँग के मोबाइल मागिरहेको हो? ऊ त दिने मान्छेसँग चाहिँ लिन जानु न लिन आउनु भनेर बोलाएको छ।
देखिस् बहिनी, जसको कोही हुँदैन भन्थ्यो त्यसको भगवान् पनि हुँदो रहेछ। मलाई त मोबाइल किनिदिए अरे, म त लिन गएँ।
अब मोबाइल किनिदिए नि किनिदियोस्, घर किनिदिए पनि किनिदियोस्, बरु मोबाइल लिन जाँदा फिर्ता नआइजा, उतै बसे हुन्छ।
दिदी त बहिनीलाई पनि बढी नै भाउ रहेछ, उतै बस भन्नु न अब।
चुप लाग्नु तपाईँ, घर परिवारले भनेको नमान्ने मान्छेको के काम?
होइन, तिमीहरू दुईजना चाहिँ अरूले चाहिँ गिफ्ट नपाएर झगडा गरेर बस्छ, तिमीहरू दुईजना चाहिँ गिफ्ट लिनलाई पनि किन झर्केर बोलेको मलाई? लिन गए जाऊ, नगए नजाऊ।
मलाई दिए र गिफ्ट, जसलाई दिएको उसैलाई भन्नु न।
दिदी चाहिँ भन्दा बहिनी चाहिँ अगाडि पहिल्यै जाला जस्तो छ।
त्यही भएर रिसाउनु हुँदैन क्या बहिनी। देखिस् के भन्यो त्यो दाइले तँलाई?
भन त तिनीहरूले भनेर म पहिला जाने हो र? बरु त चाहिँ तेरो गिफ्ट लिन जा छिटो, यहाँ मसँग किचकिच किचकिच गरेर नबस।
हेर्न मेरी बहिनी रिसाकी, भेनाजुले किनिदिएको कहिलेकाहीँ तैँले पनि चलाउनु मिलिहाल्छ नि।
त्यो कमलेलाई भिनाजु भन्नु नि परेको छैन, त्यसले किनिदिएको मोबाइल चलाउनु नि परेको छैन। न त त्यो मेरो भिनाजु, न त म उसको साली।
तिमीहरूले जति जे भने पनि म कमलेको पछि लाग्न छोड्ने होइन। तिमीहरू भन्दै गर, म पछि लाग्दै गर्छु।
लाग लाग लाग्दा।
भक्तपुरे बेजे गर्ने भन्दो रहेछ, बहिनी डुलाएर हिँड्ने, खोइ त बिहे गर्या।
गर्ने भने त हो नि वाइबटन दाइ, आफ्नो खुट्टामा आफै उभियो अनि मात्रै बिहा गर्ने भन्छ नि।
अहिले पनि त आफ्नो खुट्टामा आफै उभिरहेछ नि, अर्काको खुट्टामा उभिनु के तो लङ्गडो हो र भक्तपुरे?
त्यस्तो होइन नि वाइबा डन दाई, हामी केही गरौँ अनि बिहा गरौँ भनेको सहयोग गर्नु पर्यो हामीलाई।
साधारण मान्छेदेखि नेता अभिनेता कसलाई मात्र सहयोग गर्ने, यो सहयोग भन्ने चाहिँ फेसनै भइसक्यो।
नेपालमै केही गरौँ कि भने नि वाइबटन दाइ, विदेश पनि के जानु।
सोच राम्रो रहेछ भक्तपुरे, बिहे गरेर विदेश जानुहुन्न, तिमी खाडीमा यो नानी अर्कै गाडीमा होला नि। कसो नानी नरिसाउ न, जिस्केको त लाठी।
एउटाले त्यस्तो गरे भन्दैमा सबैले कहाँ त्यस्तो गर्छन् र वाइबा डन दाई?
यो नानी चाहिँ धेरै बुझ्ने रहेछ, तँ नै नबुझ्ने रहेछ। लखर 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 डुलाएर नै बरु केही गर्न, म सहयोग गर्छु।
हस् दाइ,
हस् मात्र नभन, चाँडो गर भक्तपुरे। वाइबा डनको घरमा आएको छ, के खान्थ्यो होला, कोही छैन घरमा।
हामीले खाना खाएर आएको वाइबा डन दाई, केही पनि खाँदैनौँ।
हामीले सँगै खाना खान आएको के वाइबटन दाइ।
के हो तिमीहरू दुईजना बिहेभन्दा अगाडि सँगसँगै खाना खाने?
बेहुली बेहुली।
काभ्रे कोसीपारीको बाटो निर्माणको टेन्डर जल्दबल्द गणेश लामालाई पर्यो। के हो यार यो न्युज फेक हो क्या हो? न्युज त साँच्चै जस्तो छ यार, मलाई त परेन, खत्तमै भयो यार।
होइन, के खत्तम भयो भने वाइबा डन?
ओहो चुङ्गोले पुङ्गोले आज कताबाट बाटो बिराएर वाइबा डनको घरतिर आइपुग्यो त। बस त बस ल, बस न बस ल।
खत्तम भयो भनेर निराश लिइरहेको थियो त। के खत्तम भयो र वाइबा डन?
काभ्रे कोशी पारीको 5 करोडको टेन्डर मलाई परेन कि, त्यही भएर निराश देखेको होला कि मलाई।
जब त्यो एउटा 5 करोडको टेन्डर नपर्यो भन्दैमा वाईवा डन निराश भएर बस्ने भने एकचोटि नपर्दैमा फेरि परिहाल्छ नि वाईवा डन।
कुरा सुन चुङ्गुले पुङ्गुले, तिमीलाई पो ससुरालीले घर दिया छ, गाडी दिया छ, जिमी जग्गा दिया छ, ससुरालीको सम्पत्तिमा मोज मस्ती गरेर खाइरहेछ त, तिमीलाई पो टेन्सन छैन त। 5 करोड भने त तिमीलाई त जाब, मलाई त ठुलो, मलाई कसले दिन्छ? 5 करोडमा पनि सबै ठेक्कापट्टामा काम गर्ने ज्यामीहरूलाई बाँडेर फाइदा खानुपर्छ, बुझ्यो? तिमीलाई त जाब 5 करोड भन्यो, मलाई कसले दिनु?
वाईवा डनले पनि साह्रै चित्त दुख्ने गरी भन्यो, हो ससुराले दिन त दिएछ, घर दिएछ, गाडी दिएछ, सुन दिएछ, सबै दिएछ, त्यो सबै दिएर के गर्नु? मेरो त्यति अधिकारै चल्दैन वाईवा डन, सबै श्रीमतीको अधिकारमा छ।
श्रीमतीको सम्पत्ति भन्नु नै श्रीमानको त हो नि, मेरो त त्यही पनि छैन।
आज वाईवा डन साह्रै खुसी जस्तो छ नि त। वाईवा डनले पनि त बिहे गरे पनि हुन्छ नि त।
तिमीले त ठिक भने हो नि चुङ्गुले पुङ्गुले, बिहे गर्ने उमेर त भएको हो नि वाईवा डनको। अर्काको छोरी ल्याइसकेपछि छुट्टै बसौँ भन्ला, यति राम्रोसँग मिलेर बसेको परिवार, दुईटा भान्जीको बिहे गर्नु बाँकी छ, भाइको बिहे गर्नु बाँकी छ, हो नगरौँ बिहे चुङ्गुले पुङ्गुले।
त्यसो भनेर कहाँ हुन्छ र वाईवा डन, बिहे त गर्नै पर्छ, एक्लो जीवन बिताउन साह्रै गाह्रो हुन्छ।
कस्तो सजिलो कुरा गरेको चुङ्गुले पुङ्गुले, यो वाईवा डन एक्लो जीवन गाह्रो हुन्छ भनेर पुन्जैको छोरी बेहुली बनेर घरभित्र छिर्दिएलाई।
वाईवा डन यति राम्रो जीवनलाई हाँसी मजा गरेर मात्र उडो नउडाउ न। अब त आँट म पुऱ्याउँछु भन्नुहुन्छ भगवान्ले, एक न एकजना त बेहुली त अवश्य होला नि वाईवा डनको।
कुरो त ठिक भने चुङ्गुले पुङ्गुले, भगवान्ले पनि तिमी आँट म पुऱ्याउँछु भनेको थियो, खै त तिमीले छोरीलाई बेहुली बनाउनु सकेको? हङकङ पठायो, आइडी पायो, ती बस्यो, खै त बिहा गरिदिनु सकेको?
छोरी दिन त खोज्याउ मैले, अब मैले खोजे केटा आमाले मन पराउँदैन, अब आमाले खोजे केटो छोरी मन पराउँदैन। अब दुइटैले नमानेपछि मेरो छोरी कसरी बेहुली हुन्छ वाईवा डन?
खोइ चुङ्गुले पुङ्गुले, तिम्रो बुढीले छोरी पनि ससुरालीबाट ल्याएको दाइजो जस्तो गर्छन्, राम्रो केटा पाउँदा त दिनु नि।
अब त्यो छोरीको भाग्यमा के लेखेछ वाईवा डन, अब त्यही भोग्ला। अब आमा पनि नमान्ने छोरी पनि नमान्ने, म केही भन्न सक्दिनँ। अब
श्रीमतीको अगाडि श्रीमानको केही चल्दैन भने हो रहेछ। यो वाईवा डनले बिहे नगरेर नै ठिक गरेछ।
बुढो कन्या पनि बस्नु हुँदैन वाईवा डन, एउटा केटी त बिहे गर्नै पर्छ।
खोज्यौ न त चुङ्गुले पुङ्गुले, गरौँला नि त बिहे।
हेर केटीहरू, हाम्रो भान्जी बिगार्ने त तिमीहरूको पनि हात छ नि।
के भने होला यो दाइले? त्यस्तो ठुलो भएको तपाईँको भान्जीलाई हामीले बिगार्छौँ त।
त्यही त, आफ्नो भान्जीलाई ठिक ठाउँमा राख्नु छैन, अर्कालाई दोष लाख।
यो अस्मिता भक्तपुरेसँग हिँड्न थालेपछि धेरै बोल्न थालेको छ।
त्यो त हो दाइ, पहिला पहिला बोल्दै नबोल्ने दिदी अहिले त्यो भक्तपुरेसँग हिँड्न थालेपछि खुब बोल्ने भएका छन्।
देख्यौ अस्मिता, मैले मात्रै भनेको भन्ठानेको, ऊ बहिनीले पनि भन्न थाल्यो।
भन्न दिनु न त, भन्नेको मुख टाल्न सकिँदैन।
दुनियाँको मुख टाल्न नसके दुनियाँले कुरा काट्ने गरी चाहिँ किन हिँड्नु पर्यो तिमी? मेरो भान्जीहरू, तिमीहरू
त्यो भक्तपुरेसँग मात्रै हिँड्ने होइन रे के, यिनीहरू त बिहे नै गर्ने रे नि त।
बिहे गर्ने भए त मेरो भन्नु के छ र? मेरो भान्जीको साथी भएर सम्झाएको।
बिहे त गर्ने भने त अनि एकचोटि विदेश जान्छु अनि आएर बिहे गर्छु भन्छ भक्तपुरे।
त्यसो भए त हेर्नु दिदी, तपाईँलाई नि छोडिदिन्छ त्यो भक्तपुरेले। विदेश गएपछि त मान्छे फेरि परिवर्तन हुन्छ रे नि त।
मान्छे चाहिँ सानी, कुरा गर्छ ठुलो। तिमीलाई चाहिँ कसरी थाहा?
कसरी थाहा हुनु नि, त्यो पल्लो घरको भाउजूको बुढाले पनि विदेश गएको थियो, उतै बिहे गरेछ अरे नि त।
मलाई त मेरो भक्तपुरेमाथि पुरा विश्वास छ, दिँदैन धोका।
यही मुखले धोका दियो भन्दै चाहिँ मलाई चाहिँ नसुनाउनु फेरि।
राम राम राम, यति धेरै माया भक्तपुरेप्रति।
तिमीलाई त मैले आफ्नै भाइ जस्तो सम्झाएको थियो, जहाँ जे काम परे पनि तिमीलाई बोकेर हिँडेको थियो। तर यो वाइबडनलाई गद्दार गरे तिमीले। त्यो मेरो भान्जीले किन मोबाइल दियो भन त?
होइन वाइबडन दाइ, नरिसाउनु न, कहाँ मैले दिएको हो र? म त त्यो बाटो आउँदै थिएँ, कमलले भेट भयो, खबर छोडिदियो रे, मैले त खबर छोडेको मात्रै हो। कहाँ मैले मोबाइल दिएको हो र तपाईँको भान्जीलाई?
हेर भाइ, त्यो मेरो जेठी भान्जी 24 घन्टा त्यो कमलेसँग मोबाइलमा झुन्डेर बस्यो। रिस उडेर नै मैले खोजिदिएको, फेरि त्यो कमलेले अर्को मोबाइल किनिदिएछ।
कहाँ तपाईँले छुट्याएर छुट्टिने हो भाइ? अब उनीहरू छुट्टिनै चाहँदैन, अनि कसरी हुन्छ छुट्टिन्छ त भाइ?
अर्काको माया गरेको जोडी पाप लाग्छ भनेर मैले नछुटाइदिनु खोजेको, दिदी छुटाइदिनु खोज्छ, कमले र भान्जी छुट्नु नै मान्दैन।
यसो नि वाइबडन दाइ, अब उनीहरू एकअर्का बिना बाँच्न चाहँदैन, उनीहरू एकअर्का बिना छुटिन चाहँदैन भने उनीहरूको मायालाई किन छुटाउनु? बिहे गरेर पठाइदिनुहोस् न।
तिमीले चाहिँ ठिक भन्यो भाइ, मैले जन्माएको छोरी होइन, दिदीले मान्दैन, अर्काले जन्माएको छोरी मैले बिहे गरेर पठाइदिनु मिलेन। मैले त त्यही कमलेसँग जाऊ भने त हो नि।
तिमीलाई पनि बुढेसकालमा खुब नक्कल पान पनि होइन?
भन्न पायो भनेर धेरै घोचेर नभन है। यसो अलिअलि भए पनि त यसो के छ कसो छ भनेर हेर्न परेन। यस्तो गर्दा गर्दै त यहाँ मान्छेले केही गरिदिने हो भनेर भन्छन् छरछिमेकीले। अरू गाउँमा भन्दा कस्ता बुढीबुढीमा कस्तो चुवाक भएर बाहिर हिँड्छन्, बुढोले भएभरको मेकअपका सामान, गेटअपहरू नयाँ नयाँ उहाँ भाइरल ड्रेसहरू, मेकअपका सामान दिन्छन्। तिमीलाई चाहिँ यसो केही गरेको रिस गर्छौ भने यस्तै राम्रै थियो त ऊ बेला ल्यायो नि, अहिले चाहिँ बुढी हुन लागेपछि चाहिँ मेकअप गरेर जिस्काउँछौ। ऊ बेला चाहिँ राम्री बनेर राम्री बन्नुपर्छ घर बस्दा भन्थ्यौ, तिमी पनि मौसम जस्तै गरी चेन्ज हुने छौ क्या।
मैले एउटा शब्द बोल्यो, तिमीले 50वटा शब्द बोल्यो, के बोल्नु तिमीसित? अब छोरीको बिहे गरिदिनु पर्यो भनेको चारैतिरबाट कुरा आएर कस्तो छ कुरै कुरा आइरहेछ।
अँ मेरी छोरी तिमीलाई कुरा आउनु कुन चाहिँले कुरा ल्याए मेरो अगाडि उभियौ त। यसै बाहिर मेरो छोरी बिहा गर्ने भनेर गफ लडाएर हिँड्छौ होला, अनि हेरौँ तेरी छोरी कति छ, हाम्रो छोरालाई नि बिहा गर्नु परेको छ भने होला र गफ लाग्यो होला नि तिमी जस्तै गफाडीले। यहाँ ल्याउ त कुन चाहिँ रहेछ, कुल खानदान सबै मिल्नु परेन, जस्तोलाई नि छोरी बिहा गरेर पठाउँछु म। म पो बेला धेरै पढ लेखा थिइनँ र तिमी जस्तो जोइटिङ्गेसित फसेँ। अब मेरो छोरीलाई यत्रो दुःख गरेर त्यहाँसम्म पढाएर पुऱ्याएको छु, अब जस्तो केटालाई नि भिडाएर पठाउँछु त म। त्यत्रो आइडी लिएको के काम? हेर्दै गर नि तिमी, यहाँ गाउँ टोल छर छिमेक सबैको अगाडि उम्दा ज्वाइँ लिएर आएर छोरीलाई पठाउँछु म।
हेर बुढी, धेरै फुर्ती नगर। हाम्रो छोरीले कुन चाहिँ कामै नलाने ठेउके टिपेर हिँड्ने अनि थाहा पाउलिस्।
जान्छे मेरी छोरी, तिमीले जन्माएकी छोरी हो, मेरी छोरी हो। मेरो छोरी त आमाको इज्जत शानले आमाले भने जस्तो केटालाई पठाएको केटासित जान्छे। त्यो चाहन्छु नि नसम्झ क्या, जति आमा उस्तै छोरी हो।
तिमीसँग बोलेर मैले कहिले जित्ने भएन।
अब तिमीले सही कुरा गरे भए पो जित्छौ त, सधैँ उल्टो र पाल्टो बाङ्गो र टेढो 420 कुरा गर्छौ। हामी जस्तो सही कुरा गर्नु पर्यो नि त, अनि पो माथि पर्छौ त तिमी। ए तिमी त कामकै छैनौ। ए डुल्लुवा घुमेर बेलुका राति आउने होइन नि, छिटो गरेर आऊ, तरकारी सरकारी ल्याऊ आऊ घर आउँदाखेरि है। फेरि फोन गर्नु नपरोस् नि धेरै मैले तिमीलाई। आफ्नो बाटो लाग।
हे तेरी बुढी, बाहिर जान लागेर भने के के चिज गरेर मलाई छोरीसँग घुमेर आउनु बुढी, के के चिज गरेर म बाहिर घुमेर आउनु।
रुखको तरकारी सरकारी आउँदा लिएर आऊ है। अस्तिको जस्तो मैले फेरि भात पकाउनु पऱ्यो भने त आज त म 1000 लिन्छु जरिवाना।
बत्ती सैलाछिन होली या नहोली, गुण र बैगुन जे होली जे होली, बन्दैछिन् आज, बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली।
गोरिया काली होलिया न होली, होचिया अग्ली जे होली जे होली, जन्म घर छोडी बन्दैछिन् आज कसैकी बेहुली, कसैकी बेहुली।
बेहुली